कञ्चनपुरको भीमदत्त नगरपालिका 19 बागफाटामा माघ मिलन तथा लावा वर्ष 2649 को शुभकामना आदान प्रदान तथा माघ उत्सव कार्यक्रम सम्पन्न भएको छ। आदिवासी ज्ञानको संरक्षण पुस्तान्तरणमा आदिवासीहरूको भूमिका सहित उक्त कार्यक्रमको आयोजना भएको थियो। भीमदत्त नगरपालिका र वडा नम्बर 19 को आर्थिक सहयोग नेपाल आदिवासी जनजाति महासंघ भीमदत्त नगर समन्वय परिषद कञ्चनपुरको आयोजना रहेको उक्त कार्यक्रमको सभाध्यक्षमा परिषदका अध्यक्ष लक्ष्मी चौधरी रहनुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथिमा सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय बेलबहादुर राणा रहनुभएको थियो। यसैगरी विशिष्ट अतिथिमा जिल्ला समन्वय समिति उपप्रमुख रामकुमारी राणा, भीमदत्त नगरपालिका 19 का वडा अध्यक्ष जगुराम डगोरा थारू, आदिवासी जनजाति महासंघ कञ्चनपुर अध्यक्ष विकास श्रेष्ठ, कार्यपालिका सदस्य हरिहर परियार, प्राध्यापक मोहन प्रसाद आचार्य लगायतको उपस्थिति थियो। कार्यक्रममा विभिन्न वर्गहरूबाट आफ्नो मौलिक परम्परागत सांस्कृतिक कार्यक्रमको पनि प्रदर्शनी गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि सुदूरपश्चिम सभा सदस्य माननीय राणाले आपसी सद्भाव, सामाजिक एकता र मौलिक संस्कृतिको संरक्षणमा यस्तो कार्यक्रमहरूले जोड दिने बताउनुभयो।
मलाई बोलाउनु भयो, यो कार्यक्रममा प्रमुख अतिथि बनाउनु भयो। आयोजक समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि जनजातिकै छोरा, मगरको छोरा हो। म पनि तपाईँहरू जस्तै जनजाति कार्यक्रमहरूमा धेरै ठाउँहरूमा म उपस्थित हुन्छु। मलाई आज अत्यन्तै खुसी लागेको छ। यति राम्रा हाम्रा ऐतिहासिक नाचगानहरू बुढापाका दाजुभाइहरूले देखाउनु भएको छ। यो संस्कृति जगेर्ना गर्नको लागि जसरी तपाईँहरू तम्सेर अगाडि बढ्नु भएको छ, अब जेनजी युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ। किनभने हामी धेरै पछाडि भइसक्यौँ। हाम्रा संस्कृति धर्महरू हामीले सब छोडिसकेका छौँ। पश्चिममा होला जस्तो मलाई लाग्छ हाम्रो जनजाति मध्येमा। उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ, म धेरै कुरा गर्दिनँ। म धेरै नजिक खटिमाको बजारमा, मेरो खटिमाको बजार महेन्द्रनगर आउनुभन्दा नजिक छ। जति बेला हामीहरू आजभन्दा 30-35 वर्ष अगाडि जान्थ्यौँ, त्यो खटिमाको बजार सबै थारूहरूकै बजार हुन्थ्यो। यति राम्रो पोसाकहरू, यति राम्रो तपाईँको गहनाहरू लगाएर त्यो बजारमा हुन्थ्यो भने आज बिउ खोज्दा पनि नपाउने अवस्था छ। महेन्द्रनगरमा पनि त्यही अवस्थाहरू थियो। अहिले जुन जगेर्ना गरेर अगाडि बढ्नु भएको छ दिदीबहिनी दाजुभाइहरू, सङ्घ संस्था साथीहरू, यो हामीले गर्नुपर्ने जरुरी पनि हो। जनजाति महासङ्घका अध्यक्षज्यू विकास श्रेष्ठज्यू हुनुहुन्छ। म उहाँलाई अनुरोध गरेँ, जिल्ला जनजाति महासङ्घ कार्यक्रमबाट के गर्न सकिन्छ, त्यहाँ भवन हाम्रो बनेको छ। मैले योभन्दा गत वर्षमा केही पैसाहरू दिएको थिएँ, अघि भन्नुभएको थियो। र यो देशको व्यवस्था अवस्था रह्यो भने आउँदो बजेटमा मैले वडा अध्यक्षजीसित पनि कुरा गरेको छु, तपाईँहरूले एउटा यी कार्यक्रमहरूको लागि एउटा प्रोफाइल तयार गर्नुहोला र महासङ्घ मार्फत म कहाँ दिनुहोला। मैले यहीँबाट प्रतिबद्धता जाहेर गरेर मैले के सहयोग गर्नुपर्छ गर्छु। किनभने दोधरा चाँदिनीमा पनि जनजाति महासङ्घ छ, ठुलो भवन बनेको छ त्यहाँ पनि। त्यहाँ नगरपालिकालाई हामीले अनुरोध गरेर सधैँ नगरपालिकाले जनजाति महासङ्घलाई पैसा छुट्टाएको हुन्छ। तर यो भीमदत्तमा चाहिँ अहिले सुरुवात गरेका रहेछन् 2-3 वर्ष अगाडिबाट। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने हामीहरूले यहाँ पैसा छुट्टाएका हुन्छौँ। वडा अध्यक्षजीले अघि भन्नुभयो जनजातिहरूको लागि 1 लाख रुपियाँ छुट्टाएको थिएँ, गत वर्ष उहाँहरूले केही काम गर्नु भएन, त्यो फ्रिज गयो भन्नुहुन्थ्यो। हामीहरूलाई दिएका पैसाहरू हामी खर्च गर्न सक्दैनौँ, हामीहरू जाँदैनौँ, हामीहरू बुझ्दैनौँ, हामीहरू थाहा पाउँदैनौँ। अरू जनजाति अरू जातका मान्छेहरूले आफूले लिइसकेर पनि अर्काको पनि लिन पुगेका हुन्छन्, तर छुट्याइएको बजेटहरू पनि हामीले सदुपयोग गर्न सक्दैनौँ। यो महासङ्घले यसलाई प्रक्रियालाई अगाडि बढाएर लानु होला भनेर अनुरोध गर्न चाहन्छु।
थारू सम्वत 2649 को पावन अवसरमा थारू समुदायबाट गरिने यो आफ्नो परम्परागत, आफ्नो धार्मिक सामाजिक सांस्कृतिक पहिचानलाई निरन्तरता दिनको लागि हामीले आयोजना गर्नुभन्दा पनि पुस्तौँदेखि हाम्रा पुर्खाहरूले गर्दै आएको कार्यक्रमहरूलाई निरन्तरता दिने यस कार्यक्रमलाई सुनौलो अवसर जुटाइदिनु भएकोमा म यस वडाका वडा अध्यक्षज्यू भीमदत्त नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हामी विभिन्न सेक्टरबाट आफ्नो समुदायमा आफ्नो बस्तीमा कार्यक्रम त गरिराखेकै थियौँ, तर पनि अहिले अलिकति विस्तृत रूपमा बृहत रूपमा कार्यक्रम गर्नलाई नेपाल सरकारको स्थानीय तहहरूले हाम्रो आदिवासी समुदायको संस्कृति सम्पदा संरक्षण गर्नको लागि, आफ्नो परम्परालाई कायम राख्नको लागि केही न केही आर्थिक रूपमा सहयोग गर्न सुरु गरेको हामीले देखेका छौँ। यसको लागि हामीले उहाँलाई धन्यवाद दिनु जरुरी छ, दिनै पर्छ। र कमसेकम सुरुवात भएको छ कञ्चनपुर जिल्लामा पनि आदिवासी जनजातिलाई, दलितलाई, महिलालाई, फरक क्षमता भएको व्यक्तिहरूलाई पनि प्रोत्साहन स्वरूप अथवा संरक्षण गर्नको लागि अथवा उहाँहरूको चाहिँ सुरक्षा गर्नको लागि विभिन्न माध्यमबाट केही न केही बजेट छुट्याउँदै आइरहेको हामीले क्रमशः देख्न लागेको छौँ। तर यो बजेटहरू पर्याप्त होइन। हाम्रो विधानमा उल्लेखित भएको, हाम्रो अधिकारमा उल्लेखित भएको, ILO 169 मा उल्लेखित भएको प्रतिशतभन्दा पनि न्यून प्रतिशत मात्रै यो बजेट आएको छ। हाम्रो अधिकारलाई सुनिश्चितता गर्नको लागि हामीले पाउने बजेटको 15% हो। यो संविधानमा उल्लेखित कुरा हो, तर यहाँ लागू भएको छैन। हामी निरन्तर रूपमा प्रयासरत छौँ, तर अझै पनि प्रयास रहन्छौँ, पूर्ण रूपमा लागू भएको छैन। अब अर्को कुरा गर्दाखेरि हामीले यसरी माघी मिलन कार्यक्रम गर्दै रहँदाखेरि हामीले सामान्यतः सोचिराखेका छौँ, हामी आफ्नो जिल्लाका, आफ्ना नाताका, आफ्ना सम्माननीय अथवा जननिर्वाचित राजनीतिक पार्टीको विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्वहरू आएर यहाँ जमघट भएको छौँ, सांस्कृतिक नाचहरू गरेको छौँ, शुभकामना आदान प्रदान गरिराखेको छौँ। त्यो सामान्य कुरा हो जस्तो मनसायले सोचेको होला, तर यो होइन। हामीले इतिहास बनेको छ यी कुराहरूले। यस्तै सानसानो कुराहरूमा इतिहास बन्ने हो। हामीले ठुल्ठुलो कुराहरू गर्नको लागि सानो कुराहरूबाटै सुरुवात गर्नुपर्छ। हामी यो सानो कार्यक्रम गरिराखेका छौँ, यसले हामीलाई के निर्देशन गरेको छ भने हाम्रो पुर्खाले यो गर्थ्यो है भन्ने चेतना हामीलाई अभिवृद्धि गराएको छ। र हाम्रो सन्ततिलाई हामीले के गरिराखेका छौँ भन्दाखेरि हाम्रो पुर्खाले यो गरेका थियो, हामी यो गरिराखेका छौँ र तिमीहरूले पनि यो क्रियाकलाप चाहिँ, यो गतिविधि हाम्रो सम्पदा, संस्कृति, भाषा, पहिचानलाई बचाउनको लागि तिमीहरूले पनि निरन्तर रूपमा अर्को वर्ष, आगामी वर्षहरूमा पनि गरिरहनुपर्छ है भन्ने सन्देशमूलक किसिमको यो कार्यक्रम हो। तपाईँहरूले यसलाई मनन गरिदिनुहोला।
के हमार नेपालमा उल्लेख्य भूमिका बा, चाहे वो देश परिवर्तन करनामा हो या सांस्कृतिक कार्यक्रम हो, जुनसुकै हुइमा फे अग्रस्थान आग करलबाट कैक महिन लागत। जस्तो 2006 सालमा किसानन के हक अधिकार के लाग बर्दियामा कोइली देवी थारू के शहादत प्राप्त, वस्तक 2015 सालमा गुमराह थारुन के किसान हुकन के अधिकार प्राप्ति के लाग आपन आहुति देलक इतिहास सर्वविदित बा। वस्तक कञ्चनपुर के नन्दलाल राणा थारू करती गेलक अवस्थामा न जब 2052 साल फागुन 1 गते नेकपा माओवादी जनयुद्ध के शङ्खघोष करल, उ जनयुद्धमा जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय मुक्ति आन्दोलनमा हमार थारुन के उल्लेख्य भूमिका होक थुप्रै शहादत प्राप्त हुइल बा। मानौ कि हमार देशमा हमार थारुन के बसोबास केवल 6.2% लेकेल बा कलसे जनयुद्धमा न हुकन के आहुति देले खेरना हो कलसे 10,000 में 1500 थारुन के छाइ छावा हुक्र अमरत्व प्राप्त कर सकल बाट। ताकि यी अमरत्व 10,000 में 1500 कहबेर हमार बसोबास 6%, वहाँ बलिदानी 15% लेक देल बा कलसे यी बलिदानी के आधारमा न जो हमार संविधानमा उल्लेखित हुइक पर्ना हो ओतरा खास स्थापित हुइल नि देख परत। तब हमार यी थारुन के जो बलिदानी देलबाट यी बलिदानी ना कौनो कायर हुक्र दे सकथ, यी त एकदम होनहार योद्धा, निस्वार्थ योद्धा हुक्र दे सकथ कना यी इतिहासले सर्वविदितै हुइल बा। त आज हाम्रो निर्वाचित हुइती कि हाम्रो जुन वडा के लेभलमा जो विकास हाम्रो करला बाटी, उ विकास ज्या जत्रा होइल बा अपने के साथ सल्लाह और सहयोगले मात्रै सम्भव होइल बा।
अपन नाच लेकन यी समय हन, यी माघ महिना हन एकदम चौकस बनिटी रहल हमार यी सांस्कृतिक टोली होगन मैं अपन हृदय से हार्दिक हार्दिक धन्यवाद दिए चाहतु। हमरा आज यी माघ महिनामा बडा चौकस लाग्ने मन बहलैटी हमरा अपन गीत मास संस्कार संस्कृति देखाइटी आयल बाटी। यही मन हमरा बडा खुसी लागल बा। करिब 3.5-4 घन्टा के समय कब बितल याका पट्ट नि चलल है। गीत मास कन आसिन रहत हमरा झुम्टी बाटी झुमैटी बाटी सक्कु जना यी समय मन हमरा उत्साहजनक सहभागिता जननीति आयल बाटी। यहाँ हुकन यी थारुन के लौवा बरस माघ ओसियाक मगर समुदाय के फे लौवा बरस के रूपमा मनैटी रहल माघ के मैगर मैगर शुभकामना। हम
माघ के बहुत बहुत शुभकामना बा। वही आज हमरा यी भीमदत्त नगरपालिका हमन थोर बहुत सहयोग करल रह, वस्तहका 18 नम्बर अरे 19 नम्बर फे थोर बहुत सहयोग करल रह र हमरा उहा थोर बहुत सहयोग करल कारण से हमरा यी कार्यक्रम अतरा भव्य र सभ्य बनाई सेक्ला बाटी। ओकर मारा हमरा यी कार्यक्रम अस्तह अस्तह कार्यक्रम हमरा समय समयमा जागरुक करैती जैबी। थारू के परम्परा, थारून के रीतिरिवाज, थारून के संस्कृति छुट्टै पहिचान बा हमार। तबक मारा से हमरा यी भुलैटी जाइटी का त हमरा यी हन बचाएकला हमरा लागि परक परत वो मै यी का कथै बागफाटा के बरघरिया डम्बर चौधरी ह ढेर से ढेर धन्यवाद देह चाहतु। वो अर्जुनी के जोगीराम चौधरी मही निरन्तर जब से मैं कार्यक्रम सञ्चालन करम कै करनु तब से मही हन वही मही फोनमा फोन कैसे का करना हो, का करना हो, यी नै पुगल उ नै पुगल कै का मही हन पटक पटक वही स्वयं अपना फोन करक मही हन पुछती रहल। मै अत्रा खुसी बाटु कि मै हो कि वही कैसी का धन्यवाद दिउ, धन्यवाद दे कफे नै पुग्ना जस्तो हो। वही वह मारा से हमरा यी का कथै अब का कथै यी थारू कल्याणकारिणी सभा मुख्यमन्त्री दिल्ली दही रहे वहाँ हुक्रा आह्वान करला चाहिँ कि थारू आपन टिपिकल थारू भाषामा न यदि भोज करला से 1 लाख रुपियाँ लौरक तरफ से 1 लाख रुपियाँ लौंडिन के तरफ से देना कै घोषणा करला बाटै। यी बात हजुर हुकन मैं अवगत कराइ चाहतु। तब मारा से ऐसिन हमार कला बा आपन छुट्टै पहिचान बा, आपन छुट्टै रीतिरिवाज बा, आपन छुट्टै संस्कृति बा का। यी संस्कृति हमरा हेरी त अत्रा मजा बा। हमारी संस्कृति, हमारी रीतिरिवाज हमरा का कथै भुलैटी गिलाटी अत्रा मजा मजा छोकरा नाच नच्नै, मघौटा नाच नच्नै, जुम्रा नाच नच्नै, अत्रा गर्वान्वित लागल बा। मही हन यी का कथै मोर न्युट हन स्वीकार क मोर नेपाल आदिवासी जनजाति के भीमदत्त नगर समन्वय के समिति के पूर्ण सहयोग में यी का कथै कार्यक्रम जिल्ला के विकास श्रेष्ठ फे मही सहयोग करला हटै। वस्तक हमार का कथै सचिव बाटै का कथै साहेब राणा वस्तक मैं सब कुछ सहयोग करला हटै मोर समिति हन। मैं अपन व्यक्तिगत तरफ से वो नेपाल आदिवासी जनजाति महासंघ भीमदत्त नगर समन्वय परिषद के अध्यक्ष के हैसियतले मैं आज हजुर हुकन सक्कु जहान धन्यवाद दिन चाहतु। धन्यवाद दिए कफे नै पुग्न जस्तो हो है। तब हमारा मैं अतना खुसी बाटु, हमरा सक्कु जे खुसी बाटी। अष्टका हाथे मालो करती हजुर हुक्र हमन साथमा साथ देवी त अवश्य पनि हाम्रो सफल हुइबी। र मै भीमदत्त नगरपालिका जब से मैं असौ मोर पाँचौँ कार्यकाल हो, 5 वर्ष हो गिलस मोर अखर हुइलक असौ लास्ट इयर हो मोर आप के हुइतना। तर मैं आपन तरफ से भीमदत्त नगरपालिकामा का कथै प्रपोजल बुझैनु, थारुन के कला संस्कृति बचाइकला एक ठो प्रपोजल बुझैनु। अनि गएर हमार युवा पुस्ता हुक्र का कथै कुलटमा फस गिला तै ओकर लाग प्रपोजल बुझैनु, तीन प्रकार के प्रपोजल बुझैनु, लेकिन कुनै पनि सुनवाई नै हुइलस।
ओकर लाग मै दुखी बाटु। र अब हमार माननीय कैक गइनै कि मही हन ओठनमा बैठल रहल बेला फे तोरा अस्तह अस्तह कार्यक्रम करहो मही हन कह हो, मै एकर लाग पहल करम कला आटै वहाँ हन मै एकर लाग धन्यवाद देह चाहतु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।